हिजोको दिनमा सरकारमा गएर म मन्त्री हुँ, म जनताको आवाज उठाउँछु भन्ने एमालेकै मान्छेबाट पीडित, काङ्ग्रेसकैबाट पीडित, माओवादीबाट पीडित, किन पीडित भएर आए त? अनि तिमीहरूलाई अझै पनि हामीले साथ दिने, अझै पनि तिमीहरूको कुरा सुन्ने, अनि तिमीहरूलाई नाङ्गे झार गर्न जन्मेको लक्ष्मी देवी, याद राखेस्। यस्ता अराजक, असती, पापी, अधर्मी, लुटेर खाने मन्त्री, संसद यस्ताहरूको नाङ्गे झार गर्नुपर्छ भनेर आवाज उठाउँछु क्या म। केवल कुरा पैसाको होइन, अनुहार बाहिर निकाल्नुपर्छ, यिनीहरूको भण्डाफोर गर्नुपर्छ र यिनीहरूको राजनीतिक करियर ड्यामेज गर्नुपर्छ भनेर आएको हो। किनकि तिमीहरूको राजनीतिक करियर भनेको यस्तै पीडितलाई ठगेर भएको रहेछ क्या। बल्ल बुझी मैले, तिमीहरूले कहाँबाट पैसा लिएर आउँछौ, कसरी खान्छौ भनेको त बल्ल बुझी। उहाँहरूलाई खबरै नगरिकन, उहाँहरूलाई भन्दै नभनिकन जम्मा 2 करोडको घर जम्मा 40-45 लाखमा लोन निकालेर अनि आफ्नो नाममा पास गर्नुभयो होइन। म फुल सपोर्टमा छु, रासपालाई साथ दिनुपर्छ, गरेको काममा साथ दिनुपर्छ, तर फुल सपोर्ट छु भन्दैमा अन्धभक्त भएर होइन, यदि आफ्नो पार्टीको मान्छेले गु खा भन्यो भने पनि त्यो गु त बासा थियो त्यही भएर खा भन्ने, अनि फेरि आफूलाई मन नपरेको मान्छेले खिर दियो भने पनि त्यो खिर त गना थियो त्यही भएर नखा भन्ने, त्यो वाला चाहिँ अन्धभक्त चाहिँ हुँदैन है। फेरि म वास्तवमा सरकारलाई सपोर्ट गर्ने भने सरकारले गरेको राम्रो काम गरिदिनुहोस्, राम्रो कामको के अरे वाहवाह गरिदिनुहोस्, सरकारको विरोध गर्ने हो भने सरकारले नगरेको काम किन गरेन भनिदिनुहोस्। तर अहिले यतिखेर म कुन मोडमा छु भने म सरकारलाई फुल सपोर्ट गर्ने मोडमा छु। सरकार ढालेपछि गर्ने के र सरकार ढालिसकेपछि फाइदा कसलाई छ, घाटा कसलाई छ? घाटा त हामीलाई छ, घाटा देशलाई छ, घाटा जनतालाई छ। अनि जनता घाटा हुने चिजमा हामी किन हात मिलाउने? अब फाइदा केमा छ भन्दाखेरि जुन सरकारले म गर्छु भनेर आएको छ त्यो सरकारलाई साथ दिनुपर्छ। भन्दाखेरि अर्को पार्टीले चाहिँ कसरी यो सरकार ढाल्ने र म सरकारमा पुग्ने होला भनेर यहाँ मान्छेहरू होडबाजी चलिरहेको छ। अब रासपा सरकारमा छ भने एमाले, काँग्रेस, माओवादी जस्ता हिजोका पार्टी प्रतिपक्षीहरू चाहिँ अहिले सडक सदनमा पनि उनीहरूले नै त्यही पार्टीको रासपा पार्टीको खेतो खन्ने, सडकमा बसेर पनि खेतो खन्ने होइन। अब त सांसदहरू पनि रासपाकै पछि लागिरहेका छन् र सडकमा झोलीहरू पनि रासपाकै पछि लागेका छन्। अब यसमा चाहिँ के हुन्छ भने उनीहरूले आफ्नो कमाइ खाने बाटो, राजनीतिक भनेको त नेताहरूको कमाइ खाने बाटो हो र कमाइ खाने बाटो बन्द भइसकेपछि उनीहरू बौलाउन थालेका छन्। बौलाउन थालेको अलिकति गतिविधि देखिरहेको छ, उनीहरूको अभिव्यक्ति सुनिरहेको छ होइन। अब यो क्रममा हामीले सर्वसाधारणले कसरी बुझ्छौँ भने हिजो पनि एमाले र काङ्ग्रेसलाई माओवादीले देखिन सक्ने, माओवादीले एमाले देखिन सक्ने, अनि फेरि यदि कुनै पार्टी आफूभन्दा बलियो भएर आयो भने फेरि गठबन्धन गर्ने, अनि गठबन्धनको सरकार कहिले एकले विरोध गर्ने, कहिले उसलाई विरोध गर्ने, कहिले गठबन्धन गर्ने, यसरी उनीहरू सरकार चलाइरहेका थिए। अहिले फेरि पछिल्लो समयमा पनि नयाँ सरकार, यत्रो आन्दोलनपछि द्वन्द्वपछि नयाँ सरकार आयो, फेरि पनि त्यही लुछाछुटी तानातान र यो सरकार ढाल्न पाए म यो सरकारमा जान्थेँ भनेर फेरि पनि त्यही प्रविधि हामीले संसद भवनमा देखिरहेका छौँ, बाटोमा देखिरहेका छौँ। तपाईँहरूको चर्तीकालाले हामीलाई वाक्क ब्याक्क दिक्क भइसकेको छ, नौटङ्कीले दिक्क भइसकेको छ। हिजोका पुराना पार्टीहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूको हिजोको राजनीतिक खेल खेल्दाखेरि तपाईँहरूले जोसँग भोट माग्नु भएको थियो उनीहरूको मासु र चिउरामा बिक्ने हो जनता हो। तर आज हामीले भोट दिँदाखेरि मासु र चिउरासँग होइन क्या, हामीले सयौँचोटि सोध्छौँ कसलाई भोट दिने भनेर, सयौँचोटि सोध्छौँ के अरे कसलाई भोट दिँदा राम्रो हुन्छ भनेर। भन्नु मतलब हिजोको जनता र आजको जनता फरक छ भने तपाईँहरूको एउटै विचार लिएर, एउटै भाषण लिएर, एउटै घमण्ड लिएर अझै पनि हामी नै छौँ है भन्नुहुन्छ भने तपाईँहरूलाई हामीले पत्याउनेवाला छैनौँ है, तपाईँहरूलाई पत्याउनेवाला छैनौँ। त्यसैले म तपाईँहरूलाई के सुझाव दिन चाहन्छु भने अझै पनि हिजोकै जस्तो राजनीतिक, हिजोको जस्तै भाषणले जनता पट्टिन्छन्, जनता हाम्रो लैलैमा आउँछन् भनेर यो ततिर नजानु होला। यदि मैले चाहेँ भने अब यो सरकारलाई भनौँ न, हामीले चाह्यौँ भने अबको सरकारलाई ढलाउन पनि सक्छौँ र यो सरकारलाई हामीले अझै 5 वर्ष लान पनि सक्छौँ। अब जस्तै 5 वर्ष लानको यदि मैले चाहेँ भने यो सरकारलाई ढलाउन चाहेँ या यो सरकारको कमी कमजोरीलाई मैले उचालेर अगाडि बढाउन चाहेँ भने मैले कस्ता कस्ता विषयवस्तु उठाउन सक्छु। हिजो रासपाको प्रतिनिधित्व भएर आउँदै गर्दा, पार्टीमा आउँदै गर्दा रवि लामिछानेले भन्नुभएको थियो हामीलाई केवल 100 दिन दिनुहोस्, 100 दिनमा हामी यस्तो गर्छौँ उस्तो गर्छौँ भनेर उहाँका धेरै सयौँ बुँदाहरू देखेका थिए। प्रधानमन्त्री बालेन शाहले हिजो भन्नुभएको थियो स्वास्थ्य फ्री गर्छौँ, शिक्षा फ्री गर्छौँ भन्नुभएको थियो होइन। अनि फेरि पछिल्लो समयमा चर्चित जस्ता बाटोमा हिँडेका चर्चित अभिव्यक्ति दिने अनुहारहरूलाई चुनावमा उठाउनु भएको थियो। अब यो कुरालाई यदि मैले नेगेटिभ तरिकाले हेर्ने हो भने म सक्छु। कसरी बालेन के अरे रवि लामिछानेले यत्रा यत्रा भाषण गर्नुभएको थियो, तपाईँको भाषण र व्यवहार खोइ, यो प्रश्न गर्ने अधिकार हामीलाई छ है। बालेन शाहले स्वास्थ्य शिक्षा फ्री भनिरहँदाखेरि स्वास्थ्य र शिक्षामा 3-3% भ्याट लागिरहेको छ, कर तिर्नु परेको छ, फ्री कहाँ छ खोइ भन्न सकिन्छ। र हिजो निर्वाचनमा उठ्ने बेलामा तपाईँहरूले बहुमत ल्याउनु भयो, बहुमत ठुलो कुरा होइन, बहुमत कसरी ल्याउनु भयो भन्ने ठुलो कुरा हो। बाटोमा पिसाब फेऱ्यो है यसले भनेर भिडियो बनाएको भाइरलको भरमा सांसद होइन, एउटा बच्चा मरेको छ, बच्चाको आमाले हरेक पटक आज के गर्छ, त्यो हामीलाई न्याय खोइ न्याय खोइ भनिरहनु भएको छ, केवल न्यायको मात्र कुरा उठाइरहनु भएको छ। उहाँले वास्तवमा म संसद हो, मैले उठाउने विषयवस्तु के हो, मेरो अरू पनि जिम्मेवारी छ भन्ने कुरा भुल्नु भएको छ। भनेपछि एउटा कसरी चाहिँ हामीले भ्युज कमाउन सकिन्छ, कसरी चाहिँ हामीले बहुमत ल्याउन सकिन्छ भनेर ती अनुहारलाई एउटा पीडितको आमालाई पनि संसद बनाइदिनु भएको छ। अझै दुई चारजना नमुनाहरू छन्, नमुनाहरू संसद भवनमा अब सभामुखलाई के के भन्दै अभिव्यक्ति दिँदै कहिले के भन्दै हँसाइरहेछन् क्या, भन्ने मतलब नमुनाहरू लिएर आइरहेछन्। अब यो नमुनाहरू लिएर आयो भन्ने, रवि लामिछानेले हिजो गरेको भाषण गरेन भन्ने, अनि फेरि गएर अब रवि के अरे बालेनले स्वास्थ्य शिक्षा भन्थ्यो गरेन भन्ने, भने यतातिर लाग्यो भने उनीहरूले नगरेको काममा खोतल्न लाग्यो भने सरकारलाई हामीले कमजोर बनाउन सक्छौँ। तर यसलाई फेरि प्लस पोइन्ट बनाएर हेर्ने हो भने रविले घोक्रो सुकाई सुकाई नचिच्याए के गर्थे? जनताले चिच्याएकै भरमा त उनीहरूको के अरे दिमागमा अलिकति घन्टी बज्ने खाले जनता छन्। जनताले कि त चिच्याउनुपर्छ, कि त पैसा दिनुपर्छ, कि त चलेको अनुहार हुनुपर्छ। अनि जनताको जनता जस्तो छन् त्यस्तै खेल खेले हो रविले। वास्तवमा घाँटी सुकाई सुकाई भाषण गर्नु भनेको जनतालाई पटाउनु भएको हो, त्यो गर्नुपर्ने नै कारण थियो। अनि अर्को बालेन शाहले यो फ्री गरिदिनु, त्यो फ्री गरिदिनु, त्यो फ्री, त्यो गर्नै पर्ने थियो। किनकि हामी वाक्क ब्याक्क दिक्क भएको थियौँ, हामीले पैसा हामीसँग रोजगार नभएको, आर्थिक अवस्था कमजोर भएको, अनि हामी वाक्क ब्याक्क दिक्क थियौँ र बालेन शाहले भनेको कुरा पत्याउनु पर्ने थियो। र अर्को बहुमत ल्याउनको लागि जरुरी थियो क्या, जस्तो सुकै अनुहार उठाए पनि बहुमत ल्याउनु जरुरी थियो। यदि बहुमत नल्याइकन हामीले जस्तो के अरे नल्याइएको भए त्यही एमाले, त्यही काँग्रेस, त्यही माओवादी पार्टीमा आउँथे, फेरि सरकार हिजोकै जस्तो बन्थ्यो। अनि त्यत्रो 76-75 जना मान्छे मरेको के अर्थ वास्तवमा? अब मैले भन्न खोजेको, मैले एउटै विषयवस्तुलाई यदि सरकार ढाल्न चाहेँ भने नेगेटिभ तरिकाले हेर्न सक्छु, सरकारलाई अगर 5 वर्षसम्म सरकारले काम गरोस् भन्यो भने पोजिटिभ तरिकाले हेर्न सक्छु क्या मैले। र हामीले सक्छौँ, हाम्रो इन्टेन्सनमा भर पर्छ। वास्तवमा सरकारलाई सपोर्ट गर्ने भने सरकारले गरेको राम्रो काम गरिदिनुहोस्, राम्रो कामको के अरे वाहवाह गरिदिनुहोस्। सरकारको विरोध गर्ने हो भने सरकारले नगरेको काम किन गरेन भनिदिनुहोस्। तर अहिले यतिखेर म कुन मोडमा छु भने म सरकारलाई फुल सपोर्ट गर्ने मोडमा छु, किनकि कुनै पनि विकल्प नै छैन। अब हाम्रो देशले अझै पनि आन्दोलन, अझै पनि रक्तपात, अझै पनि विद्रोह सहन सक्दैन, थेक्न सक्दैन। होला, सकिएला, सरकार ढाल्न सकिएला, अझै पनि चाह्यो भने एमाले, काँग्रेस, माओवादीसँग गएर हात मिलाएर होइन हामी यो सरकार ढालौँ, यसो गरौँ उसो गरौँ भनेर हामी सरकार ढाल्न सकिन्छ, नसकिने होइन। तर सरकार ढालेपछि गर्ने के? र सरकार ढालिसकेपछि फाइदा कसलाई छ, घाटा कसलाई छ? घाटा त हामीलाई छ, घाटा देशलाई छ, घाटा जनतालाई छ। अनि जनता घाटा हुने चिजमा हामी किन हात मिलाउने? अब फाइदा केमा छ भन्दाखेरि जुन सरकारले म गर्छु भनेर आएको छ त्यो सरकारलाई साथ दिनुपर्छ। त्यसैले म फुल सपोर्टमा छु, रास्वपालाई साथ दिनुपर्छ, गरेको काममा साथ दिनुपर्छ। तर फुल सपोर्ट छु भन्दैमा अन्धभक्त भएर होइन, यदि आफ्नो पार्टीको मान्छेले गु खा भन्यो भने पनि त्यो गु त बासा थियो त्यही भएर खा भन्ने, अनि फेरि आफूलाई मन नपरेको मान्छेले खिर दियो भने पनि त्यो खिर त गना थियो त्यही भएर नखा भन्ने, त्यो वाला चाहिँ अन्धभक्त चाहिँ हुँदैन है। फेरि म गरेको कामलाई गरेको भन्छु, नगरेको काममा ध्यान आकर्षण गराउँछु र त्यो हाम्रो जिम्मेवारी पनि हो। र म बालेन शाह प्रधानमन्त्री केपी के अरे अहिलेका गृहमन्त्री र अहिलेका सरकारलाई म अझै पनि भन्न चाहन्छु, हाम्रो तपाईँले पनि हिजो सङ्घर्ष गर्दाखेरि रोडमै सङ्घर्ष गर्नुभएको, तपाईँ पनि जिरो लेभलमै हुनुहुन्थ्यो। तपाईँ जब रास्वपा अहिले जब एमाले काँग्रेस माओवादी सरकारमा थिए, सायद तपाईँले पनि कल्पना गर्नुभएको थिएन होला प्रधानमन्त्री हुन्छु भनेर। तर समय, अवस्था, परिस्थिति र तपाईँको सङ्घर्ष तपाईँले प्रधानमन्त्री बनाएको। त्यसैले आफ्नो सङ्घर्षलाई हामी तपाईँको सङ्घर्षको ठाउँमा हामीलाई राख्नुहोस्, हामी पनि त्यही सङ्घर्षमा छौँ र हामीलाई विश्वास गर्नुहोस्। हामीले जुन आवाज उठाउँछौँ, जसको आवाज उठाउँछौँ त्यो सरकारलाई ध्यान आकर्षण होस् भनेर उठाउँछौँ, ताकि सरकारको विरोधमा उठाउने होइन। सरकारले कतिपय कुरा देखेकै हुँदैन, हामीले देखाइदिएको, तर यति अन्धभक्त हुन्छन् कि राम्रै कुरा उठाउँदा पनि गाली गर्छन्, राम्रै कुरा उठाउँदा पनि सराप्छन्। हामीले विरोधमा उठाएको होइन, हामीले सरकारको ध्यान आकर्षण होस् भनेर उठाएको र हाम्रो आवाजलाई कमजोर नसम्झियोस्, नठानियोस् होइन। किनकि जुनसुकै विद्रोह पनि पीडाबाट निस्किन्छ, असमानताबाट निस्किन्छ होइन। त्यो पीडा र त्यो असमानता भयो भने हामी रोडमा आउन बाध्य हुन्छौँ र भोलि यस्ता यस्ता पीडाको समूह लिएर आउनुपर्ने बाध्य भयो भने मैले त चेतना दिए हो नि त, अहिले घन्टी त बजा हो नि त मैले, हेर्नुहोस् है मैले पीडितहरू लिएर आएको छु, हेर्नुहोस् है यहाँ पीडा छ भनेर भनिरहेको छु। आज भन्दा भन्दा पनि यो सरकारले सुनेन भने पीडितको समूह लिएर रोडमा उब्जिने र आगो जाने गर्ने अधिकार छ कि छैन लक्ष्मी देवीलाई?
त्यो अवश्य पनि हुन्छ। केही समय म कुर्छु, कुर्छु पनि सरकारलाई भनिरहेको छु, सपोर्ट गर्छु, कुर्छु। म हरेक पीडितको आवाज बोकेर लिएर आउँछु। तपाईँले पनि आफूलाई सम्झनुहोस्, म रोडमा आज छु भने म गलत होइन, किनकि तपाईँ पनि रोडैबाट आएको मान्छे हो। आज जुन जुन स्थानमा हुनुहुन्छ तपाईँको रोड सङ्घर्षबाट आएको मान्छे हो। तपाईँले हाम्रो पीडा बुझ्नुहुन्छ। जब आफ्नै पीडा देखिन्छ नि तब हामीले गर्न केही सक्दैनौँ, केवल सरकारलाई ध्यान आकर्षण गराउने हो। र आज मैले गरेको काम त्यही हो, ध्यान आकर्षण गराउन आएको छु। आज गराउँदा गराउँदा पनि हाम्रो आवाजलाई दबाउन खोजियो भने, हाम्रो आवाजलाई सुनिएन भने, हाम्रो आवाजलाई व्यवस्था गरियो भने भोलि समूहमा आएर आन्दोलन गर्नुपर्ने, सरकारले ढाल्छु भन्नुपर्ने, विरोधमा आउनुपर्ने बाध्यता अवस्था चाहिँ हामीलाई सिर्जना नगरिदिनु होला भन्न चाहन्छु। र मैले आज कुन कुन पीडितको आवाज बोकेर आएको छु भने माइती घर मण्डलामा म मर्छु नानी भनेर हातमा पेट्रोल बोकेर आइसकेका दुईवटा समस्यालाई देखिसकेपछि 2 महिना 3 महिनादेखि म सम्बन्धमा छु, उनीहरूसँग छु, तर के गरौँ त, मर्न बाध्य भइसकेपछि यी गिरोहलाई मैले निकाल्नै पर्छ बाहिर भनेर मैले सोचेँ। र यसो हेर्दाखेरि कुरा बैङ्कको निस्किन्छ, हेर्दाखेरि करोडौँ पैसाको निस्किन्छ। हो, जसलाई पीडा परेको छ उसले पैसाको कुरा गर्छ, जसलाई पीडा परेको छ उसले बैङ्कको कुरा गर्छ। तर मैले केवल पीडाको कुरा गर्दिनँ, केवल बैङ्कको कुरा गर्दिनँ। म कुरा के को गर्छु भने यस्ता अराजक, असती, पापी, अधर्मी, लुटेर खाने मन्त्री, संसद यस्ताहरूको नाङ्गे झार गर्नुपर्छ भनेर आवाज उठाउँछु क्या म। केवल कुरा पैसाको होइन, पैसा त कमाइएला, सरकार राम्रो भयो भने ठिक छ, हामीलाई बिहान बेलुका खाना पाए नि पुग्छ, मलाई चाहिँ पुग्छ। तर हिजोको दिनमा सरकारमा गएर म मन्त्री हुँ, म जनताको आवाज उठाउँछु भन्ने एमालेकै मान्छेबाट पीडित, काङ्ग्रेसको एउटा पीडित, माओवादीबाट पीडित, किन पीडित भएर आए त? अनि तिमीहरूलाई अझै पनि हामीले साथ दिने, अझै पनि तिमीहरूको कुरा सुन्ने, अनि तिमीहरूलाई नाङ्गे झार गर्न जन्मेको लक्ष्मी देवी, याद राखेस्। म केवल पैसाको लागि आएको होइन, पैसा फिर्ता दे भन्न आएको होइन। यस्ता असती अधर्मीको अनुहार बाहिर निकाल्नुपर्छ, यिनीहरूको भण्डाफोर गर्नुपर्छ र यिनीहरूको राजनीतिक करियर ड्यामेज गर्नुपर्छ भनेर आएको हो। किनकि तिमीहरूको राजनीतिक करियर भनेको यस्तै पीडितलाई ठगेर भएको रहेछ क्या। बल्ल बुझी मैले, तिमीहरूले कहाँबाट पैसा लिएर आउँछौ, कसरी खान्छौ भनेको त बल्ल बुझी। यस्ता यस्ता पीडितहरूको भूमाफियाहरूको ग्रुप लाग्ने होइन, 7 करोड 8 करोड not a joke, यत्रो करोडौँ खानको लागि 7-8 जना 10-15 जना मिल्ने, 4-5 वर्ष लाग्ने, अनि गिरोह लाग्यो धम्काउने झप्काउने, अनि खाने कोल्याप्स पार्ने, अनि प्रधानमन्त्री, राष्ट्रपति, गृहमन्त्री भएर हिजोको समयमा आफ्नो ठाउँमा बस्ने होइन। तिमीहरूको यही भण्डाफोर गर्न आएको। तिमीहरूले जुनसुकै चेतावनी दिए, जुनसुकै मलाई के अरे धम्की दिए, जेसुकै गर, म डराउनेवाला छैन। किनकि जसको जेको लागि जन्म हुन्छ नि त्यो त्यसको लागि कहिले पनि डराउँदैन। मेरो शक्ति भनेको दोस्रोको पीडा देख्न नसक्नु हो, त्यही शक्ति बोकेर म आज आएको छु। र म विषयवस्तुमा जान चाहन्छु। सबैभन्दा पहिला म उहाँ जो ज्योति विकास बैङ्कबाट पीडित हुन्छ उहाँको आमाको सरस्वती कुरा गर्न चाहन्छु। ज्योति विकास बैङ्कले सबैभन्दा पहिला चाहिँ उहाँ त्यो कपी दिनु त सर, उ त्यो मेरो कपी दिनु न, उहाँको नामहरू हो त्यस कपी। उमा माया तामाङ र च्याउकी उमा माया तामाङ र च्याउकी माया तामाङले चाहिँ पहिला ब्याङ्कबाट, ज्योति विकास ब्याङ्कबाट ऋण लिनु भएको रहेछ। ऋण लिइसकेपछि उहाँले ऋण तिर्न नसकेपछि रोक्का गरिएको रहेछ। रोक्का गरिसकेको जमिनलाई पनि उहाँहरूले चाहिँ सेटिङमा मिलेर पूर्व बागमती प्रदेशका मुख्यमन्त्री चाहिँ बहादुर सिंह लामा उहाँले अहिले स्पष्टीकरण दिइरहनु भएको छ, मैले केही पनि गरेको छैन भनेर। तपाईँको स्पष्टीकरणबाट हामी स्पष्ट भइसकेका छौँ तपाईँले केही गर्नुभएको छ भनेर, होइन? तपाईँको स्पष्टीकरण आउनु नै हाम्रो प्रमाण हो, किनकि हामीले यहाँ देखिसकेका छौँ। पहिलो रोक्का ज्योति विकास बैङ्क थियो भने दोस्रो रोक्का उहाँहरू हुनुहुन्थ्यो। उहाँहरूलाई खबरै नगरिकन, उहाँहरूलाई भन्दै नभनिकन जम्मा 2 करोडको घर जम्मा 40-45 लाखमा लोन निकालेर अनि आफ्नो नाममा पास गर्नुभयो होइन? कति मजासँग पास गर्नुभयो। अझै पनि स्पष्टीकरण दिनुहुन्छ कि मैले सहयोग गरेको भनेर। मुख्यमन्त्री भइसकेपछि तपाईँले पीडित एउटा मात्रै पीडित हुन्छ, पीडित तपाईँको मात्रै हुन्छ, पीडित सिङ्गो देशको हुन्छ। के हो तपाईँको पारा? पूर्व प्रधान के अरे पूर्व बागमती।